Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
यसपटक 5 दलीय गठबन्धनले विजय प्राप्त गर्यो होइन, त्यसमा तपाईँको विमति छैन नि यो शब्दमा?
होइन, गठबन्धन आवश्यकता थियो कि थिएन भन्ने कुरा गठबन्धन गर्नुभन्दा पहिले हामीले छलफल गरेका हौँ। त्यो कुरालाई नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले पास गर्यो, त्यसअनुसार निर्वाचन पनि भइसक्यो, परिणाम पनि आइसक्यो।
परिणाम पनि आइसक्यो, त्यसमा तपाईँको विमति छैन।
र अहिले जो परिणाम आइसकेपछि हामी दुईटा तरिकाले हेर्नुपर्छ। गठबन्धन हुँदा नेपाली काङ्ग्रेसले बढी सिट ल्याउँथ्यो कि, गठबन्धन गरेर कम भयो कि वा बढी आयो कि, एउटा पार्ट यो विश्लेषण गर्नुपर्छ। दोस्रो पार्ट के विश्लेषण गर्नुपर्छ भने नेपालका कसै पनि राजनीतिक पार्टीका वा नेताहरूले विश्लेषण नगरेको र तपाईँले पनि नसोधेको अर्को पार्ट के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा जहिले पनि हतियार उठेको छ, राणाका विरुद्धमा हतियार उठेको छ, राजाले चाहिँ नि कङ्ग्रेसका विरुद्धमा हतियार उठाएका छन्, एमाले पार्टी अहिले एमाले हतियार उठाएको छ, माओवादीले हतियार उठाएको छ, प्रत्येकले हतियार उठाएको छ। अहिले हामीसित हतियार उठाएको पार्टी माओवादी हामीसित सँगै छ। त्यो पार्टीका विभिन्न एजेन्डाको आधारमा हामीले संविधान बनाएका छौँ।
त्यो कुरा सबैलाई थाहा छ डाक्टर चन्द्र भण्डारी, तर पनि अहिले तपाईँहरू गठबन्धन बलियो भनेर भनिरहनु भएको छ।
अहिले तपाईँलाई भने, अहिले तपाईँलाई त्यो पार्टीलाई सुन्नुहोस् न, तपाईँलाई त्यो पार्टीलाई हामीले एकैचोटि सडकमा छोडिदिँदा यदि निराशता आयो भने अर्कोले त्यो हतियार उठाउँछ। एउटा कङ्ग्रेस पार्टी जिम्मेवार पार्टीले यो पार्टलाई पनि हेर्नुपर्छ, आफ्नो जित पराजय त्यो बाहेक यो पार्टलाई पनि हेर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले ठिक बाटोमा हिँडेका छौँ भन्ने कुरा मलाई लागेको छ।
तर तपाईँ गठबन्धनको विपक्षमा उभिनु भएको थियो त सुरुमा, त तपाईँले भन्नुभएको थियो कङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भनेर मसँग नेपाली बहसमा, नेपाली रेडियो नेटवर्कमा होइन।
होइन, म
डाक्टर चन्द्र भण्डारी, तपाईँ कसरी युटर्न हुनु भन्नु भन्नुहोस् त?
हो म यो मात्र एउटा कुरा, म नेपालको संविधान बनाउँदा पार्टीगत रूपमा स्थानीय तह लड्नु, चुनाव लड्नु हुँदैन भन्ने प्रस्ताव राख्ने पहिलो व्यक्ति हुँ। कसैले पनि राखेको होइन, किनभने नेपाली समाज, नेपालको बनोट, नेपालको रहनसहन, नेपालको संस्कृतिमा कङ्ग्रेस र एमाले वा पार्टीगत रूपमा चाहिँ कन्फ्लिक्ट हुन्छ। कन्फ्लिक्ट भएपछि जनताका मुद्दाहरू ओझेलमा पर्छन् र पार्टीगत रूपमा जान्छ र मुलुक अगाडि बढ्न सक्दैन। केन्द्रीय चुनावहरू पार्टीगत रूपमा लड्नुपर्छ भनेर प्रस्ताव राख्ने व्यक्ति हुँ म, राख्ने व्यक्ति जस
तपाईँ प्रस्ताव राख्ने व्यक्ति, त्यसो भए दलले स्थानीय तहको निर्वाचनमा भाग लिनु हुँदैन।
हुँदैन, यसले द्वन्द्व पैदा हुन्छ भन्ने कुरा होइन।
त्यसो बालेन शाहहरूले जित्नुभयो अहिले भर्खरै, तपाईँलाई थाहा छ नि विजय घोषणा भइसक्यो त्यहाँ। अब तपाईँ के भन्नुहुन्छ त? काठमाडौँ महानगरपालिकामा किन स्वतन्त्र व्यक्तिले चुनाव जित्नुभयो बालेन शाहले, यसको कारण के?
मैले के भने, मैले एउटा होइन, स्वतन्त्र हेर्नु, प्रजातान्त्रिक प्रक्रियाको सबैभन्दा ब्युटी यही हो, व्यक्तिहरूको पनि स्थान हुन्छ, व्यक्ति ट्यालेन्टको पनि स्थान हुन्छ, जनताहरूको काम गर्नेहरूको मात्र पनि स्थान हुनुपर्छ हुन्छ। त्यसकारण पार्टीगत नेताहरू तिमीले आफ्नो उम्मेदवार पकेटबाट नल्याऊ, तिम्रो आफ्नो उम्मेदवार पैसा मात्रबाट नगर, तिम्रो आफ्नो उम्मेदवार परिवारबाट नखोज, तिमीले गुट उपगुटबाट नखोज भनेर यसलाई सचेत पनि बनाएको। त्यसकारण चाहे हर्कजी होस्, चाहे बालेन होस्, चाहे कपालजी होस्, जो गोपालजीहरू जो जो आउनुभएको छ, त्यो चाहिँ नि डेमोक्रेसीको एउटा ब्युटीभित्र पर्छ। र अर्को कुरा पार्टीहरूलाई मोनोपोली हुने कुराहरूलाई पनि हेर है सतर्क गराउँछ। तेस्रो
तपाईँहरूमाथि त जनताको झापड होइन भने दलीय व्यवस्थालाई यसले छ नि कमजोर बनाउँदैन।
होइन,
स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्ने बित्तिकै स्थानीय तहमा प्रश्नहरू त उठान भएका छन् डाक्टर चन्द्र भण्डारी।
यो होइन, यो कमजोर होइन, होइन, यो कमजोर सोचाइका कमजोर व्यक्तिका तर्क हुन्।
डेमोक्रेसीभित्रको मैले पहिले नै निवेदन गरेँ, यो सुन्दर पक्ष हो। बहादुर शाहजीहरू, त्यसपछि हर्कहरूजी, गोपालजीहरूको यो डेमोक्रेसीभित्रको सुन्दर पक्षको रूपमा लिनुपर्छ।
सुन्दर पक्ष हो, बालेन शाहले जित्नु त्यो राम्रो पक्ष हो। त्यसमा काठमाडौँवासीले चाहिँ किन स्वतन्त्र उम्मेदवारलाई मन पराए त?
होइन, यसलाई जनता होइन होइन होइन
किन काङ्ग्रेसको उम्मेदवार सिर्जना सिंहलाई उनीहरूले मन पराएनन्?
होइन काङ्ग्रेसले होइन काङ्ग्रेस होइन होइन कङ्ग्रेसले होइन कङ्ग्रेसले दिएको उम्मेदवार, एमाले दिएको उम्मेदवार, तिनीहरू जनताले मन पारेनन्।
किन केशव स्थापितलाई उनीहरूले मन पराएनन्? किन बालेन शाहलाई छाने त काठमाडौँवासीले? मलाई बताउनुहोस्।
हामीले जनताको इच्छा विपरीत हामीले उम्मेदवार प्रस्तुत गऱ्यौँ। हामीले उम्मेदवारी प्रस्तुतमा हाम्रो गल्ती थियो भन्ने कुरा हामीले जनताले अभिमत दिइसकेपछि हामीले स्वीकार्नुपर्छ। हाम्रो दम्म गर्नु
त्यसो कङ्ग्रेसले सिर्जना सिंहलाई उम्मेदवारी दिनु काठमाडौँ उपत्यकामा गल्ती थियो, उहाँलाई अगाडि बढाउनु।
होइन। नेपालका होइन, नेपालको जेनेरेसन युवाहरू डोमिनेट छ। योभन्दा अगाडिको चुनाव कस्तो थियो भने बाबुआमाबाट डोमिनेट थियो, किनभने बाबुआमाबाट युवाहरू आश्रित थिए। अहिले यसरी समाज फड्को मारेको छ कि बाबुआमाबाट आमा छोराछोरीबाट डोमिनेट छ, चाहे प्रविधिको विकासले होस्, चाहे बाहिर गएको कारणले होस्, चाहे रोजगारीका कारणले होस् वा बाबुआमा डिपेन्डेन्ट छन्। त्यसकारण यो युवा जेनेरेसनले देखाएको कुरा हो र हाम्रो उम्मेदवारले त्यो वर्गको प्रतिनिधित्व गर्न सकेन, उसको इच्छाका अनुसार आफ्नो प्रोग्रामहरू लैजान सकेन। यसरी हेर्नुपर्छ।
त्यसो कङ्ग्रेसको उम्मेदवारले चाहिँ जनताको चाहना अनुसार अगाडि बढ्न सकेन, युवा पुस्ताको मन जित्न सकेन।
होइन होइन, हामीले तपाईँले एउटा कुरा गर्नु, काठमाडौँ होइन, हामीले काठमाडौँको उम्मेदवार दिँदा हामीले हुतार गरेका हौँ।
तपाईँको भनाइ ठ्याक्कै भनिदिनुहोस् न जनतालाई।
उम्मेदवार लिने पनि, उम्मेदवार ल्याउनका निम्ति प्रेसर गर्ने पनि र उम्मेदवार दिने केन्द्रीय पार्टीको समितिले पनि मिस्टेक गरेको, यति कुरा हामीले बुझ्न
त्यसो उम्मेदवार चयन गर्दा कङ्ग्रेसले गल्ती गरे काठमाडौँमा।
गरेको छ।
बालेन शाहले जित्दाखेरि तपाईँलाई घाटा लाग्दैन राजनीतिमा?
होइन होइन, बालेन शाहहरू जस्ता व्यक्तिहरूले जित्दाखेरि होइन होइन, डेमोक्रेसीलाई यसलाई होइन, यो अविश्वास पनि होइन, यो घाटा पनि होइन।
भविष्यमा दलीय व्यवस्था कमजोर हुन्छ हुँदैन? लोकतन्त्रमाथि यो जनताको छ नि अविश्वास हो कि होइन, वितृष्णा हो कि होइन?
प्रजातान्त्रिक प्रक्रियामा सबै अटाउँछन्, जनताहरूले जसलाई पनि छान्न सक्छन्, जनताहरू सुप्रिम हुन् भन्ने कुराको प्रतिनिधित्व गर्छ। त्यसकारण डेमोक्रेसी बुझेको व्यक्तिले, जो डेमोक्रेसीलाई प्रक्रियालाई लिएको व्यक्तिहरूले वा जनतालाई सुप्रिम ठान्ने व्यक्तिहरूले बालेन शाह प्रवृत्ति जो आइरहेको छ यसलाई राम्रो दृष्टिकोणले हेरिन्छ, गलत दृष्टिकोणले हेर्दैन। यसले प्रजातन्त्रलाई राम्रो बनाउँछ, नराम्रो बनाउँदैन।
त्यसो भए तपाईँको प्रतिक्रिया के छ त बालेन शाहप्रति?
मलाई बालेन शाहहरू जस्ता हर्कहरू जस्तो व्यक्तिहरू आउँदाखेरि अब नेपालमा यसले पार्टीहरूलाई होइन, पार्टीहरूलाई पनि यसले करेक्सन गराउँछ, मानिसहरूलाई काम गर्नुपर्छ, दृष्टिकोण राख्नुपर्छ भन्ने कुरालाई पनि अगाडि बढाउँछ र यसले समाजमा राम्रो गराउँछ र स्वतन्त्र उम्मेदवार भएर जितेका साथीहरूलाई जे प्रतिबद्धता त उहाँहरूले व्यक्त गर्नुहुन्छ त्यो काम गर्नुपर्छ।
तपाईँ उत्साहित हुनुभएको छ
र जसले हर्क हिजो जितिसकेपछि कति छिटो आफ्नो प्रतिबद्धता पुरा गर्नलाई गाउँ गाउँमा, घर घरमा, पानीहरूमा तपाईँले देख्नुभयो त 21औँ एक त्यो मात्रै होइन, तपाईँले भने 21औँ शताब्दी तपाईँले होइन, तपाईँले एउटा कुरा होइन होइन, स्थानीय तह र राजनीति केन्द्रीय तह फरक हो।
होइन? मैले देखाएको छु, मैले त बहस पनि गरेको छु। हर्क राईले जित्नु राम्रो हो धरानमा, होइन? किन जनताको उम्मेदवारले जित्यो, जनताको लागि काम गर्ने व्यक्तिले जित्यो
स्थानीय तह हामीले किन बनाएको भने कुखुरा पाल्नेलेदेखि, बङ्गुर पाल्नेदेखि, भैँसी पाल्नेदेखि, खेतीपाती गर्नेदेखि, तपाईँलाई तरकारी बनाउनेहरूलाई वा रोजगारीमा राज्यले के दिन्छ हामीलाई भनेर वाच गरिरहेको हुन्छ। तपाईँलाई डुङ्गा बनाउने, जहाज बनाउने, पानी जहाज बनाउने, तपाईँलाई रेल ल्याउने कुरा जनताको यस्ता सम्बन्धित हुँदैन। यसले जनताको नितान्त व्यक्तिगत र सामूहिक फाइदा खोजिरहेको हुन्छ। स्थानीय तहले सम्बोधन गरोस् भन्ने कुरा खोजिरहेको हुन्छ। त्यसको आधारमा हामीले सिंहदरबारको अधिकार गाउँमा, सिंहदरबारमा जस्तो शक्तिशाली व्यक्तिहरू स्थानीय तहमा बनुन् र जनताको सम्बोधन गरून्, जनताका आवश्यकताहरूको सम्बोधन गरून्, चाहनाहरू पुरा गरून् भन्ने शैलीमा लगेका हुन्।
होइन? चाहनाहरू जनताको छ नि पुरा गर्न दलले सकेन, दलका उम्मेदवारहरूले सकेन, त्यो कुरा तपाईँले स्वीकार्नुभयो।
होइन, तपाईँले दलको भन्ने होइन होइन त्यो होइन, त्यो गलत, तपाईँ गलत प्रश्न होइन होइन, तपाईँले गलत प्रश्न सोध्दै हुनुहुन्छ।
गोपाल हमालदेखि हर्क राईदेखि बालेन्द्र शाहसम्म आइपुग्दाखेरि दलका उम्मेदवारहरू असफल भए।
सिंहदरबारले जनताको चाहना सम्बोधन गर्न सकेन।
किन सकेन? तपाईँको पार्टीको सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, आज जनतालाई बताउनुहोस् न।
जनताको चाहना सुन्नुहोस् न, सुन्नुहोस् न, होइन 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 तपाईँले भन्न खोजेको बुझे बुझ्नु। सिंहदरबारले जनताको इच्छा चाहना बुझ्न सकेन। सिंहदरबारले तपाईँ धादिङ जाने त्रिशुली नदीमा पुल बनाउने पर्छ कि पर्दैन भन्ने देखेन, तुइन फाल्न पर्छ कि भन्न देखेन, सिंहदरबारले स्कुल कस्तो बनाउनु पर्छ भन्न सकेन। त हामीले सिंहदरबारको अधिकार स्थानीय तहमा भनेर हामीले संविधान बनाएको, त्यस कारण यसरी हेर्न खोजेको हो, यसरी नै हामीले गर्ने हो। त्यस कारण जेमा पनि राजनीतिक कुरा, जेमा पनि ठुला कुरा होइन
होइन, राजनीतिकरण त तपाईँले गर्नु भएको छ नि त हरेक क्षेत्रमा, कङ्ग्रेसले गरेको छैन हाम्रो देशमा।
होइन। कङ्ग्रेसले हेर्नुहोस्, कङ्ग्रेस तपाईँले एउटा कुराहरू मेरो पार्टीभित्र पनि मेरो विचारको दृष्टिकोणले, व्यक्तिको दृष्टिकोणले धेरै असहमति छन्, तर कङ्ग्रेस त्यति धेरै राजनीति गर्दैन, यो कुरा तपाईँले बुझ्नुपर्छ। कङ्ग्रेसले त्यति धेरै धाँधली गर्यो भन्छ, काङ्ग्रेस आफै धाँधलीमा पर्छ कि त काङ्ग्रेस धाँधली गर्न सेमा त्यो पनि छैन।
आज केपी शर्माले भन्नुभयो न, स्थानीय तहको निर्वाचन सबभन्दा बढी धाँधली गर्ने पार्टी काङ्ग्रेस भनेर उहाँले बताउनु भयो।
होइन, केपी ओलीजी एउटा कुरा बुझ्नुपर्छ भने हामीले राजाले बनाएको 36 सालको जन्मसङ्ग्रह पनि स्वीकारेका हौँ। हामीले लोकेन्द्र तपाईँलाई वामदेवजीले बनाएको स्थानीय तह पनि हामीले सहेर आएका हौँ, हामीले जनमत मानेका हौँ। कङ्ग्रेसले अहिले पनि तपाईँलाई धाँधली गर्ने भएको भए काठमाडौँमा जित्यो, धरानमा जित्यो, तपाईँलाई सुदूरपश्चिमको कैलालीमा जित्यो। त्यस कारण धाँधली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले के बुझ्नुपर्छ भने काङ्ग्रेसले धाँधली गरेको होइन। कङ्ग्रेस एमालेलाई जनताले झन्डै 2/3 सरकार दिँदाखेरि त्यो सरकार चलाउन नसकेको कारणले, कम्युनिस्ट पार्टीमा विभाजन भएको कारणले, बिहानदेखि साँझसम्म गालीगलौजहरूका कारणले गर्दा जनताहरू कम्युनिस्ट पार्टीसित विरक्त भएको थिए। त्यसको प्रतिफल अहिले जनताले गठबन्धनलाई भन्नुहोस् वा काङ्ग्रेसलाई जिताउन सहयोग गरेका हुन्।
होइन डाक्टर चन्द्र भण्डारी, तपाईँले गठबन्धनको पक्षमा आफूलाई उभ्याउनु भयो, गठबन्धन आवश्यक छ भनेर तपाईँले अहिले भनिरहनु भएको छ, किनभने गठबन्धन नभएको कङ्ग्रेसको पत्ता साफ हुने रहेछ नि देशभरि, कङ्ग्रेसले हारिरहेछ।
होइन ऋषिजी, तपाईँले हामीले यसको बारेमा विश्लेषण गरेका छैनौँ। कम्युनिस्ट पार्टीहरूको कमी कमजोरीको वा एमाले गरेको कमी कमजोरीको फाइदा उठाउने ठाउँ कसले उठाउँछ त भने काङ्ग्रेसले उठाउने हो। तर हामीले जति फाइदा उठाउनु पर्थ्यो, जसरी हामीले उम्मेदवार दिनु पर्थ्यो दिन सकेका छैनौँ। अहिले पनि हामीले उम्मेदवार दिँदा गुटगत रूपमा हेऱ्यौँ। हाम्रो 5 नम्बर प्रदेशमा हाम्रो पक्षले जितेको थियो, सबै होल 2/3 भन्दा बढी जितेको थियो। त्यसकारण हामीले टिकट दिने बेलामा कसरी जित्छ भनेर आधार बनाएर हामीले टिकट वितरण गऱ्यौँ 5 नम्बर प्रदेशमा। हाम्रो 5 नम्बर प्रदेशमा जस्तै टिकट अरू प्रदेशमा पनि गरेको भए रिजल्ट धेरै राम्रो आउँथ्यो। अरू प्रदेशहरू पार्टी सभापतिका नजिकका थिए वा उहाँसित मिल्न गएका व्यक्तिहरूका पक्षमा थिए, जसले गर्दा हामीले जसरी रिजल्ट ल्याउन सकेनौँ, सक्यौँ, खोज्यौँ त्यो सकेनौँ। 5 नम्बरमा हामीले धेरैभन्दा धेरै हामीले जित्ने तरिकाले टिकट वितरण गर्नुपर्छ भन्यौँ, हामीले म्याक्सिमम् ठाउँहरू हामीले जित्यौँ। त्यही नै कुरा।
त्यसो भए तपाईँकै लुम्बिनी प्रदेशमा एमालेलाई फाइदा भयो, कङ्ग्रेसलाई घाटा भएको छ।
एमालेलाई काङ्ग्रेसलाई अर्घाखाँची बाहेक जिल्ला होइन, अर्घाखाँची जिल्लामा बाहेक त्यहाँ स्थानीय तहका कमजोरी भए कि उम्मेदवार दिँदाखेरि कमजोरी भए कि दुईटा नगरपालिकामा एउटा नगरपालिका हामीले जितेका छौँ होइन।
अर्घाखाँचीमा तपाईँहरूको पत्ता साफ भयो,
स्थानीय तहमा के कमजोरी भयो त्यो मात्रै हो, होइन भने अरू ठाउँहरूमा हामीले
अनि दाङमा तपाईँलाई घाटा लागेन काङ्ग्रेसलाई?
त्यो चुनाव जित एक दुईटा तपाईँ होइन होइन एक दुईटा तपाईँले एक दुईटा भन्ने तपाईँले फरक
महानगरपालिकामा छ नि, तपाईँहरूले अहिलेसम्म दुईवटामा लिड गर्नुभयो, 6वटामा। सुन्नुहोस् है, उपमहानगरपालिकामा हेर्नुहोस्, दाङमा दुईवटै एमाले जित्यो उपमहानगरपालिका, किन?
एक दुईटामा कसैको केन्द्रको प्रेसरमा होस् वा केही कारणले गर्दाखेरि बिग्रियो होला। समष्टिगतमा 5 नम्बर प्रदेशमा अत्यन्त राम्रो रिजल्ट भएको छ र गठबन्धन पनि राम्रो भएको छ।
अनि रोल्पामा तपाईँकै पार्टीको छ नि सभापति भएको जिल्लामा, लुम्बिनी प्रदेशको तपाईँको पार्टीको सभापति भएको जिल्लामा रोल्पामा त तपाईँलाई माओवादी केन्द्रले हराइदियो, एक्लै तपाईँहरूको गठबन्धनलाई त्यहाँ पराजित गरिदियो।
मैले 100% होइन ऋषिजी, होइन त्यो होइन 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 त्यो माओवादीको क्षेत्र हो, माओवादीको पहिले आफ्नो क्षेत्र हो नि। त्यस कुरामा हामीले जबरजस्ती नगरेको पनि हुनसक्छ नि, किनभने हाम्रो त अहिले त माओवादी र हामी त एउटै यसलाई हो, समाजवादी हामी एउटै तरिकाले भनेर हामी गएका छौँ नि। त्यस कारणले अब यसलाई तपाईँले के प्रश्न गर्न सक्नुहुन्छ भने गठबन्धन के का लागि भन्न सक्नुहुन्छ, जो यो गठबन्धनले जनताकै हितमा काम गर्ने कि नगर्ने भन्न सक्नुहुन्छ, किनभने यो स्थानीय चुनाव भएको कारणले गर्दा तथापि हामीले 5 नम्बर प्रदेशमा राम्रो रिजल्ट लिएका छौँ। अरू प्रश्न गर्नुहोस्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, अब तपाईँ पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा जानुभयो, त्यो गुटमा जानुभएको बाहिर चर्चा सुरु भएको छ, चन्द्र भण्डारी फेरि पनि गुट परिवर्तन गर्न लाग्नुभयो,
होइन, तपाईँले भन्नुहोस्, म यो शेखर कोइरालाको समूहबाट उपसभापतिमा उठेको उम्मेदवार हो।
तर पराजित हुनुभयो, तपाईँलाई मन पराएन कार्यकर्ताले।
सुन्नुहोस्, उपसभापतिमा उठेको उम्मेदवार हो। शेरबहादुर देउपा पार्टी सभापति बन्नु हुँदैन, उहाँको उमेरका कारणले पनि सक्नुहुन्न भन्ने प्रस्ताव राख्ने म मान्छे हो। शेरबहादुरजी आफैलाई राख्ने मान्छे कुरा हो। ती सबै सिद्धिए। म यही गुटको प्रतिनिधित्व गर्छु।
यही गुटलाई अगाडि बढाउन चाहन्छु, जो लक्ष्य हामीले महाधिवेशनका बेलामा लिएका छौँ। अर्को अधिवेशनमा हामी यही समूहलाई जिताउने पक्षमा, यही समूहलाई अगाडि बढाउने पक्षमा हुन्छौँ। त्यसकारण गुट परिवर्तन भन्ने कुरा होइन, विचार समयअनुसारको विचार, जनताको विचारको प्रतिनिधित्व गर्नु। हामीले सिङ्गो पार्टीको नेतृत्व गर्ने हो। हामीले अहिले अब सिङ्गो पार्टीको नेतृत्व गर्ने बेलामा हामीले कसैलाई आलोचना गर्नु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। हामी सिङ्गो पार्टीको नेतृत्व गर्नु। हामीलाई साना गुट चलाएर, हामीलाई साना कचौरी चलाएर बस्नु पनि हामीलाई छैन। सिङ्गो पार्टीको नेतृत्व गरेर जाने हो। जुन साथीहरू अहिले सोध्नु भएको छ, हामी दुई तीनजनालाई केन्द्रीय समितिमा नल्याउँदै हामी प्रधानमन्त्री भइन्छ, हामी मन्त्री भइन्छ, हामी सभापति भइन्छ भनेर जुन हामीलाई पेल्न खोजिरहेका छन्, जो गर्न व्यवहार देखिरहेका छन्, त्यो हामीले व्यवहार गरेकोमा धेरै ठाउँमा यिनीहरूले टिकटै पाउँथेनन्। हामीले बनाएको विधानअनुसार पाउने थिएनन्। त्यस कारणले हामी सिङ्गो पार्टीमा नेतृत्व गर्न खोजिरहेका छौँ। र मैले तपाईँलाई बारम्बार भनिरहेको छु, बारम्बार सुन्नुहोस् न, बारम्बार सुन्नु भएन, शेरबा सुन्नुहोस् न, आयो होइन त भयो।
तर तपाईँहरूको गुट आज कमजोर छ नि काङ्ग्रेस पार्टीभित्र। शेरबहादुर देउवा सर्वैसर्वा नेता हो क्या, उहाँको सामु तपाईँहरू भनेको फुच्चे हो क्या, तपाईँहरूको समूह भनेको।
तपाईँ यस्तै शैलीको हुनुहुन्छ कि तपाईँ हरिहर वीरको सामुन्ने तपाईँ फुच्चे होइन पत्रकारितामा, किशोर नेपालको सामुन्ने फुच्चे होइन, तर एउटा फुच्चेले सबैलाई जितिरहेछ त नेपालको संचार क्षेत्रमा।
राजनीतिक कुरा गरेको मैले,
बालेन्द्रलाई कसले चिनेको थियो? हर्कलाई एक्लै हिँड्ने मान्छेलाई कसले चिनेको थियो? त्यसैले यस्तो राजनीतिमा हुँदैन। राजनीतिमा भने गरिबका छोराहरू, ड्राइभरका छोराहरू, जुत्ता सिलाउनेका छोराहरू प्रजातन्त्रमा अगाडि बढ्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, राष्ट्रपति बन्ने हुन्छ।
प्रधानमन्त्री बन्नुहोस्
त्यसैले कोही फुच्चे कोही ठुलो भन्ने डेमोक्रेसीमा हुँदैन। त्यहाँ विचार ठुलो हुन्छ, हाम्रो विचार प्रिभेल गर्छ। संविधान बनाउँदा हामीले गरेका कुराहरू नेताहरूले चाहिँ नि नदेखेका कुराहरू हामीले देखाएका थियौँ, जसको जटिलता आज कति आएको छ, स्थानीय चुनावमा जटिलता कति आएको छ। त्यसकारण विचारले हामीले जितेका छौँ।
होइन, तपाईँहरूको विचार छ, तर पार्टी सभापतिले तपाईँहरूलाई छ नि स्वीकार्नु पर्यो नि त, तपाईँहरूको समूहलाई उहाँले सँगै लिएर जान सक्नु पर्यो नि त।
होइन, पार्टी सभापति सुन्नुहोस्, अहिले सुन्नुहोस्,
त्यो सम्भावना कति छ आगामी निर्वाचनमा?
पार्टी सभापति आफ्नो विचार आफ्नो लाइनमा सफल हुनुहुन्छ, चाहे प्रधानमन्त्री बन्ने लाइनमा होस्, चाहे पार्टी सभापति बन्ने लाइनमा होस्, चाहे हामीलाई पेलेर जाने लाइनमा होस्, चाहे अहिले चाहिँ नि एमसिसी पास गर्ने लाइनमा होस्, चाहे अहिलेको गठबन्धनको लाइनमा उहाँ सफल हुनुहुन्छ। तर जो सबै कुरा के हो भन्नुहुन्छ भने शेरबहादुरजीको पार्टी सभापति बन्ने यो अन्तिम हो, पार्टीको विधानअनुसार हाम्रो चाहिँ नि सुरुवात हो। त्यस कारण हामी यो पार्टीभित्र द्वन्द्व बढाउन चाहन्नौँ। शेरबहादुरजीको सम्मान गर्दै शेरबहादुरजीसित भएको सम्पत्तिलाई पनि हामीले लिँदै यो पार्टीलाई अगाडि लगेर मुलुक बनाउन चाहन्छौँ। हामी आफ्नो दरबार बनाउन चाहँदैनौँ, हामी जनताको दरबार बनाएर हामी त्यहाँ बस्न चाहन्छौँ। त्यसैले यो हाम्रो दृष्टिकोण हो। जसरी स्थानीय चुनावमा अहिले जनताको माग खानेपानी, सडक, स्वास्थ्य, शिक्षा, प्रविधि शिक्षाको आयो नि, त्यसलाई हामी समाधान गर्छौँ भन्ने उम्मेदवारले जो आफ्नो दुई तिनवटा आफ्नो स्पष्ट धारणा राखे चुनाव जितेको छ। हेर्नुहोस्, तपाईँलाई भन्नुहुन्छ जो लामा घोषणापत्र बनाए जनताले बुझेनन्, तिनीहरूले चुनाव हारेको छ। तपाईँलाई आज केजरीवालले 15 मिनट बोल्छन्, सुन्नुहोस् है, 15 मिनट भाषण गर्छन्, आफ्ना आफ्ना 3 घन्टा बोलेर कति बुझ्ने?
तर केपी शर्मा ओली आज संसदमा 3 घन्टा बोल्नुभयो
भएको बेलामा काम नगर्ने, सरकार नचाउने, लामो बोलेर कसले सुन्ने फुर्सद छ अहिले? सबै निदाइरहेथे त। त्यस कारण लामो भने एजेन्डा के हो, जनताको आवश्यकता के हो? बिरामीलाई औषधि, विद्यार्थीलाई कम्प्युटर, जनतालाई पानी, खेती किसान गर्नेहरूलाई राहत अनुदान, यही नै हो जनताले खोजेको। लामा भाषण गरेर के गर्नुहुन्छ? सुकुम्बासीलाई जग्गा छानो। यस कारणले हामी त्यसलाई लामा कुरा गरेर लामा दस्तावेज गरेर हुँदैन।
होइन, बेरोजगारीलाई रोजगारी।
बेरोजगारीलाई रोजगारी त्यो गरिसकेपछि स्वतः रोजगारी हुन्छ नि। यो कुरा हामीले भन्नु। विदेश गइरहेको युवाहरूलाई नेपाल राख्ने, कसरी राख्ने त? उद्योग चलाउने, खेतीपातीलाई जोड दिने, राम्रो शिक्षा बनाउने, यसलाई IT hub बनाउने, मेडिकल हब बनाउने, एजुकेसन हब बनाउने, यो सोच पो हामीले लिनुपर्छ। फाल्टु कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, पुरानै कुरा गरेको छ, यसले मुलुक त अगाडि बढ्दैन नि।
त्यसमा पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले के गर्दाखेरि काङ्ग्रेस एक ढिक्का हुन्छ त? अब तपाईँको सुझाव के छ?
अब सुन्नु, मैले तपाईँले एउटा सुन्नु, मैले तपाईँलाई दुईवटा तपाईँलाई शेरबहादुर देउपा, अब शेरबहादुर देउपा के भन्नु 80 वर्ष लाग्नुभयो, बुझ्नु, उहाँ अहिलेसम्म आफ्नो एजेन्डामा सफल मान्छे हो।
तपाईँले पछिल्लो समय शेरबहादुर देउवाको प्रशंसा गर्न थाल्नु भएको छ।
अब उमेरले पनि उहाँले गर्न सक्नुहुन्न। किन सक्नुहुन्छ? उहाँलाई अब बुढेसकालमा सत्ताले घेराबन्दी बनाउँछ, सत्ताले घेराबन्दीमा राख्छ र उहाँको भएको इमेज पनि जान्छ। त्यस कारण उहाँहरूले अब ससम्मानपूर्वक आफ्ना उत्तराधिकारीहरू खोज्नुपर्छ। यो नेचुरल प्रोसेस हो। यो नेचुरल प्रोसेसमा हामीले जबरजस्ती गरेर आफ्नो स्वार्थका निम्ति, मुलुक लुट्नको निम्ति, पार्टीलाई क्याप्चर गर्नका निम्ति गलत बाटो गयो भने काङ्ग्रेसलाई पनि लस हुन्छ, मुलुकलाई पनि लस हुन्छ, डेमोक्रेसीलाई पनि लस हुन्छ। त्यस कारण मैले मेरो सुझाव प्रिभेल गर्दैन, तर मेरो सुझावलाई नेता बनाउँछ जसले जीवन्त राख्छ। यति मात्रै हो मेरो भनाइ।
यो निर्वाचनपछि शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने कि उहाँले आफ्नो नयाँ पुस्तामा छ नि नेतृत्व हस्तान्तरण गर्ने, तपाईँको भनाइ के हुन्छ?
मैले दुईवटा कुरा भन्छु, तपाईँले पनि भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकदम
अब यो जनताका लागि छ नि आज सही सूचना पनि हुनसक्छ है तपाईँले, किनभने यसमा छातीमा हात राखेर सही विश्लेषण गर्नुपर्छ।
मैले तपाईँलाई भन्छु, मैले पार्टी सभापतिमा शेरबहादुरजी उठ्दाखेरि केन्द्रीय समितिमा तपाईँ पार्टी सभापति नउठ्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, तपाईँले शारीरिक रूपले पनि दुईतिर सक्नुहुन्न भनेर प्रस्ताव राख्ने मान्छे हो। सभापति हुँदा पनि उहाँलाई गराउनु हुँदैन, उहाँलाई प्रधानमन्त्री भए हुन्छ भन्ने मेरो विचार हो। तर उमेर तपाईँलाई केटाकेटी बढ्दै जाने हो कुरा, उमेर गइसकेपछि त्यो कमजोर बन्दै जाने हो, यो प्रकृतिको नियम हो। तर यदि के पार्टी सभापतिलाई जस्तै मत दिए भने त मैले के भन्नु र, तर यदि उहाँले आफ्नो उत्तराधिकारी खोज्नुभयो भने उहाँलाई राम्रो हुन्छ, उहाँको जो नेपालको सफल प्रधानमन्त्री मध्येमा जानुहुन्छ उहाँ, सुन्नुहोस् जानुहुन्छ।
त्यसो भए आगामी निर्वाचनपछि उहाँले उत्तराधिकारी खोजेर प्रधानमन्त्री अरूलाई बनाउनुपर्छ।
तर हामीले संसदको चुनाव गरिसकेपछि म पनि धेरै द्वन्द्व गर्न चाहन्न, जो उमेर भइसकेको नेतासित म धेरै झगडा गर्न चाहन्न। हेर्नुहोस्, अहिले तपाईँलाई धेरै आलोचना गरेको मान्छेहरूले मन पार्दैन, जस्तै बालेन, सुन्नु, बालेनहरू आए नि, मैले तपाईँलाई भने कसैको आलोचना नगरिकन पनि त काठमाडौँले भोट दियो नि, एउटा तराईबाट काठमाडौँमा आएको छोरालाई भोट दियो कि भएन?
त्यसो शेरबहादुर देउवाको आलोचना गर्नु तपाईँ चाहनुहुन्न अब?
हामीलाई तराईले सधैँ गुनासो गर्यो नि, हामीलाई पहाडियाहरूलाई हामीले तराईमा जिताउँ, हामीलाई कहिले जिताएन भन्यो कि भनेन? आयो नि जनता, कति नेपाली जनता कति राम्रा छन्। केही नभएको हर्कजीहरू साम्पाङहरू जनताको इस्यु लिएर आयो नि,
होइन? वीरगन्जमा तपाईँलाई थाहा छ नि राजेशमान सिंहले जित्नु हो,
राजेशमान तराईमा छैन, राजेशमानजीले पहाडियाहरूले जित्नु। त्यसैले नेपालको यो बनोट, नेपालको अवस्थालाई लिडरसिप लिन पर्यो हामीले। जुन जनताले अहिले हामीलाई धेरै राम्रो पिक्चर हामीलाई देखाइदिएको छ जनताले, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यस कारण अब भोलि भएको चुनावबाट शेरबहादुरजीलाई जो मान्यहरूले प्रधानमन्त्री बनाउँछन् भने उहाँ इलेक्सनबाट आउनुहुन्छ भने त मैले विरोध गर्न परेन नि, तर मेरो एजेन्डा त हुन्छ नि। त्यस कारण हामीले यसलाई द्वन्द्वमा जाने, आन्तरिक झगडामा जाने वातावरण गराउनु हुँदैन। हामीले अगाडि बढ्दै जनताको प्रतिनिधित्व गर्दै, जनताको चाहनाको प्रतिनिधित्व गर्दै हामीले मुलुकलाई अगाडि बढाउनुपर्छ।
तर महँगी त हत्तै बढ्यो नि डाक्टर चन्द्र भण्डारी, तपाईँहरू बोल्नुहुन्न नि हाम्रो देशमा।
हामीसित एकदम महँगी, सुन्नु, तपाईँलाई एउटा होइन, तपाईँलाई यो नेपालमा मुलुकको विकासको निम्ति विकल्प खोजौँ भन्ने कसैलाई पनि छैन।
इन्धनको भाउ हेर्नु आकाशीय हो, जनताको ढाड सेक्ने काम भयो,
कहाँबाट के आउँछ र खाने, कहाँबाट के आउँछ र लुट्ने,
कमिसन खाने।
कमिसन खाने। तपाईँलाई मैले एउटा, अब कोरोनाको बेला त औषधिमा कमिसन खाने नेताहरूले मुलुक ड्राइभ गर्छन् भन्ने लाग्छ र अहिले हामीले ग्यासको कति मूल्य बढ्यो, हामीले यही अहिले नै घर घरमा तपाईँलाई बिजुली जोडिदिने हो भने, चुलो हामीले दिने हो भने त स्वाट्ट घटिन्छ कि घटिन्छ कि घटिँदैन? हामीले सही व्यक्ति छानेर किसानहरूलाई तैँले हामीले अनुदान दिने हो भने, सेलको आधारमा, उत्पादनको आधारमा अनुदान दिने हो भने कति युवा युवतीहरू नेपालमा बस्थे होला। हामीले शिक्षामा तुरुन्तै सरकारी स्कुलहरू जति छन् हामीले स्कुलमा कम्प्युटराइज गरिदिने हो भने महँगो हुँदैन नि, हाम्रो बाहिर जाने विद्यार्थीहरू कम हुन्थ्यो नि, हाम्रो कम हुन्थ्यो नि। त्यसो हामीसित वैकल्पिक सोच्दै छैन। अहिले तपाईँलाई सौर्य ऊर्जा, विश्वमा सौर्य ऊर्जा हाइड्रो चाहिँ नि कमजोर हुँदैछ, त्यसलाई हामीले प्राथमिकता दिनुपर्ने हो नि त, दिएर आउट गर्ने हो भने सौर्यबाट कति फाइदा हुन्थ्यो, त्यसलाई अनुदान दिन पर्थ्यो। त्यसैले हामीसित कुनै कुरामा पनि वैकल्पिक सोच छैन। भएको हाइड्रोमा पनि
अनि जनता समस्यामा छन् क्या, जनता ठुलो पीडामा छन् हेर्नुहोस् है।
नेपालमा सुन्नुहोस्, जनता जतिको अन्यायमा नेपालमा कोही पनि परेको छैन। जनतालाई जस्तो विभेद र विवेकहीनता नेपालमा कसैले पनि गरेको छैन। हेर्नुहोस् त, हस्पिटल औषधि, तपाईँलाई अहिले जनताले औषधि गर्न नसकेर वर्षको 1.7 गरिबीको रेखामुनि गएको छ, जनताहरू गरिब भएको छ औषधि गर्न नसकेर। ती औषधि कसरी दिने? यत्रो डक्टरहरू छन् प्रत्येक पालिकामा, तपाईँलाई 5 जना डक्टर, 10वटा डक्टर, ल्याब, तपाईँलाई नर्सेसहरू हामी पुर्याउन सकिन्छ। एउटा बिएससी नर्सिङ पढेको नर्सले 13,000मा 12,000मा काम गरिरहेछन्, कति शोषण छ। यसको बारेमा सोचौँ, यसको व्यवस्थापन गरौँ, मुलुक बनाऊँ, जनतालाई राहत दिउँ भन्ने सुन्नुहोस्। जहिले सुकै सदनमा बोलेको छ गाली, यता बोलेको छ गाली, ठुला राहत ठुला कुरा गरेको छ, जहाजका कुरा गरेको छ, पानी जहाजका कुरा गरेको छ, रेलका कुरा गरेको छ। रेल ल्याउने पैसा छ कि छैन हामीलाई? रेल ल्याएर त्यसले ल्याउँछ कि ल्याउन? अब भैरवा हामीले एयरपोर्ट बनायौँ, 47 अरब खर्च भएको छ, प्लेनै आउँदैन, त्यो निकाल्ने कसरी हो?
तर अहिले छ नि अदालतले महत्त्वपूर्ण निर्णय गरेर तपाईँलाई थाहा छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने त्यहाँ नबनाऊ, विकल्प खोज्यो भने वैकल्पिक।
मैले तपाईँलाई भन्छु, होइन, अहिले हाम्रो काठमाडौँबाट हेटौडा जाने फास्ट्याग बनाउने हो भने त 39 मिनटमा पुग्छौँ नि। त्यो नबनाउने, जहाँ प्लेन बनाउने, इन्टरनेसनल प्लेन विदेशीबाट ऋण लिएर गराउँदा हामीले कहिले तिर्न सक्छौँ त? हामी त श्रीलङ्काको जस्तो डुबानमा जान्छौँ, डुब्छौँ, राष्ट्रै डुब्ने स्थिति छ। हामीसित के छ र? हामीले हाम्रा लागि के? जुन देशको नीति नै युवा युवतीहरूलाई श्रम बेच्ने हुन्छ, युवा युवती बेच्ने नीति हुन्छ, त्यो देश कहिले उँभो लाग्छ? त्यस कारण तपाईँको इन्टरभ्यूहरू पनि खेर जान्छन्। त्यस कारण तपाईँले असल मान्छेको उदाहरण लिने, असल मान्छेहरूलाई अगाडि बढाउने, असल कार्यक्रमहरू ल्याउनेलाई गराउने हो भने नि अहिलेसम्म नेपालका पोलिटिसियन हुन्, अहिलेसम्म तपाईँलाई नेपालका विज्ञ हुन्, सबै फेल हुन् जनताको नजरमा।
त्यसो राजनीतिज्ञ असफल भयो, हाम्रो देशमा असफल भयो नेताहरू,
फेल हुन् जनताको नजरमा, जनताले पाउने सुविधाहरूका निम्ति त फेल हुन् नि।
काम नलाग्ने भयो नेताहरू।
त्यस कारणले त अब यो स्थानीय तह हामीले बनाएका छौँ। विगतमा धेरै करप्सनमा स्थानीय तह डुब्यो, अहिले चाहिँ नि अलि पारदर्शी भएर जान्छ जुग जाँदै। र अहिले तपाईँलाई यो करप्सनको नियन्त्रण गर्ने निकायहरू छन् नि, अहिलेसम्म त्यही जो भ्रष्ट कर्मचारी छन् तिनैलाई जिम्मा दिएर पठाएको छ। विभिन्न ठाउँमा अख्तियार अनुसन्धान आयोग समितिहरू छन् नि, त्यसमा चाहिँ नि बाहिरबाट मान्छे लैजाने गराउने गर्ने हो भने हामीले बन्न सक्छौँ। त्यस्तो भन्नुहोस्, हामी एम्बेसडरहरू बनायौँ, कुन क्वालिटीको बनायौँ? अख्तियारका मुद्दा लागेका, पैसा तिरेर बनाउँदा, भागबन्डाबाट बनाउँदाखेरि सही मान्छे सही भएन भने अहिलेको यङ जेनेरेसन त्यसले विदेशीसित कसरी डिल गर्नुपर्छ, आर्थिक सहयोग कसरी लिनुपर्छ, नेपालको भएको रिसोर्सेसलाई विदेशमा कसरी लैजानुपर्छ भन्नु डिल गर्ने मान्छे चाहिँ खोज्दैनौँ। तपाईँलाई कसरी मुलुक अगाडि बढ्छ, यो कुरालाई पनि तपाईँहरूले विभिन्न समयमा अगाडि रेज गर्नुपर्छ।
Thank you so much doctor Chandra Bhandari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले मलाई बोलाउनु तपाईँलाई धन्यवाद छ, तर विगत र वर्तमान फरक छ। अहिलेको स्थानीय चुनावमा यसलाई जनतापट्टि कसरी उत्तरदायी बनाउने, जनताका आवश्यकताहरू कसरी फुलफिल गर्ने, र करप्सनबाट मुलुकलाई कसरी अगाडि बढाउने र अहिलेको जनप्रतिनिधिहरूको कृति कसरी फैलाउने भन्ने यो चारवटा कुरामा तपाईँले यो मिडियालाई जोड दिनुपर्छ, गर्नुपर्छ।
हामी बहस त्यतातिर केन्द्रित Thank you so much, नमस्कार। म केही समय विश्राम छु, विश्रामपछि फेरि आउनेछु बालेन शाहसँग विशेष खुलासा।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems,